यो छ नि एउटा नारीहरूमाथि आधारित भएर चलचित्र निर्माण गर्नुहुन्छ। तपाईँको प्राय चलचित्रहरू नारी प्रधान हुन्छ नि त, होइन? तर नारीहरूमाथि अन्याय गर्नुभयो भने सार्वजनिक भइरहेछ क्या यो।
होइन, सार्वजनिक मैले भनेको मैले
चारवटी श्रीमती त तपाईँले बिहे गरे हो नि।
हो न होइन भनेर त भनेकै छैन, मैले होइन भनेको छैन। तर मेरो परिस्थिति कस्तो भने मैले लभ गरुन्जेलसम्म ठिक छ, शिल्पाजीसँग पनि त 3 वर्षदेखि लभ हो नि त, त्यति होइन।
मैले भन्नु खोजेँ जस्तो श्रीमती गइसकेपछि एउटा श्रीमानले सामाजिक सञ्जालबाट आफ्नो श्रीमती कहाँ छ के छ भनेर फोटो हेरेर बुझ्ने कि फोन त थियो होला नि त तपाईँसँग।
होइन होइन होइन, फोन जे भए पनि उहाँ त्यहाँ गएपछि मैले अहिले अब उताबाट खबर आउला नि त, सोध्ला नि त मलाई। मेरो साथीहरू त धेरै,
अनि शिल्पाजीले यत्रो आरोप किन लगाइरहनु भएको छ? के चाहनुहुन्छ तपाईँसँग?
मलाई के थाहा त अब यो कुरा मैले थाहा पाउनु पऱ्यो नि त।
अनि तपाईँले पुलिसमा गएको बेला भन्न सक्नुभएको थियो नि, शिल्पा तिमीले चाहेको के हो? तपाईँ के छुटेर बस्न डराएको हो शिल्पासँग? तर नागरिक र जनस्तरमा त औँला त उठ्यो त। तपाईँले सामाजिक सञ्जाल हेर्नु भएको छ?
ठिक छ,
चारवटी बिहे गर्ने कि त रवि कि त छवि भन्ने आएको थियो, कसरी लिनु भएको त्यसलाई?
अनि ठिक छ, ठिक छ, होइन आयो त के बिग्रियो त, नराम्रो त होइन नि त।
अनि नारीले आवाज उठाउने बल त तपाईँले दिइरहनु भएको छ। चारवटी श्रीमतीले तपाईँलाई छोडेर
त्यो त्यस्तो शिल्पाजीको पनि दोस्रो हो नि त, उहाँ चाहिँ कसरी उहाँको चाहिँ भएन हो, आउन होइन त, आउनु पऱ्यो नि त, होइन कसले भने
त्यो त खै, त्यो त उहाँको बारेमा त कसैले बोल्दैन त। अनि तपाईँले भन्नु पऱ्यो नि त। अनि ऊ पनि त मलाई चारवटा भन्छ भने ऊ पनि त दोस्रो हो भन्नु पऱ्यो नि त।
होइन, उसले पनि त पहिला बिहा गरेको हो नि त।
अनि जिन्दगी चाहिँ किन बिताउनु नसकेको क्या तपाईँले कसैसँग पनि?
होइन अब मैले होइन, अब दुईजनालाई सोध्नु न यो कुरा, मलाई मात्रै किन सोध्ने? एउटा टायर गाडीमा होइन, म त तयार छु त होइन।
दुईजना राखौँ न त, तपाईँ र शिल्पाजीलाई सँगै राखेर गरौँ नि त कुरा,
अब जे भए पनि म श्रीमान हो, तपाईँ श्रीमती हो, अब यो कुरा सकियो, तपाईँसँग मेरो सरी I love you हो भनेर भन्यो अहिले।
होइन?
होइन उहाँले मलाई फोन गरे, तपाईँ तिमीहरूको झगडा परेछ हो भनेर सोध्नुभयो। अँ मेरो 8 गते यस्तो परेको थियो, गएर हालिछ भनेर भन्नुभयो। ल हाल्यो, अँ मैले थाहा पाएर अनि त्यस पछाडि
ए त्यो रेखाजी मार्फत थाहा पाउनुभयो, तर रेखाजीले अझै माया गर्नुभयो रहेछ तपाईँलाई।
तपाईँले मलाई भनेको कुरा चाहिँ मन परेन, के भन्दा उसले सोध्यो अरे हो, मैले भन्न खोजेको हो, तपाईँले कसले के सोध्यो अनि त्यो कुरा मलाई नसोध्नु नि त।
होइन, मैले तपाईँलाई मन पराउन गरेँ होइन नि त, म होइन तपाईँमाथि लागेको आरोप त तपाईँले खण्डन गर्नु पऱ्यो नि त।
खण्डन भनेको मैले त खण्डन के भनेको, अब नारीले कराइरहेछ बोलिरहेछ, म त्यसरी बोल्दै अहिले भर्खर तपाईँले फोन गर्नु म इन्टरभ्यू दिन्न भने
कतिपयले के आरोप पनि लाउँछन् भने तपाईँलाई होइन शिल्पाजीलाई, अब म यो तपाईँलाई पनि सोधेँ, शिल्पाजीले छवि ओझाको सम्पत्तिमा आँखा गाड्यो भन्नेहरू चाहिँ हो त्यो होइन? त्यति राम्रो जोडी, सुन्नु न, तपाईँले विश्वास गरेर ट्रस्ट गरेर त 3-4 वर्ष अगाडि तपाईँसँग शिल्पाजी आयो, रेखाजीसँग त्यत्रो सम्बन्ध बिग्रेको देख्दा देख्दै पनि तपाईँलाई आएको हो नि त उहाँ त। उहाँले भन्नुहुन्छ कि तपाईँको यो फिल्म कम्पनीको अफिसमा आएर तपाईँको बारेमा अरूले गरेका कुरा सुन्दाखेरि उहाँलाई साँच्चीकै माया लाग्यो अरे तपाईँप्रति, एक्लो मान्छे कसले हेरचाह गरेर, रेखाले पनि छोडेर गइसकेपछि म हेर्छु नि त भन्ने टाइपले आएको मान्छे त मलाई नै यो अवस्थामा पुर्याइदिइसकेपछि म कसरी घरमा जाने भन्नुहुन्छ क्या उहाँले। के तपाईँले पहिला सुरुमा चाहिँ तारा झार्ने पछि बङ्गारा झार्ने नै गरे हो कि जस्तो लाग्यो?
होइन। अब त्यस्तो हो होइन, त्यस्तो अब एउटा हेर्नु होला होइन, होइन अब गर्दिनँ, अब 55 वर्षमा अब म शिल्पासँगै बस्ने, शिल्पासँगै हुन्छ, मिलेमा शिल्पाजीसँग, नमिलेमा म एक्लै हो।
किन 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 त्यो हेर्नुहोस् त, हाम्रो संस्कारमा एनिभर्सरी भनेपछि हामी कति ठुलो रूपमा मनाउँछौँ, बर्थडे कति ठुलो रूपमा मनाउँछौँ।
हजुर
आज एनिभर्सरीको दिन तपाईँ यसरी बस्नुभयो, शिल्पाजी कसरी बस्नुभयो होला? जस्तो फिल्म बनाउनु थियो त्यस्तै कथा आफूले भोग्दाखेरि कस्तो अनुभव भइरहेको छ? अनि अन्त्यमा अब हाम्रो यो सूत्र टिभी मार्फत शिल्पाजीलाई केही भन्नु छ?
हजुर, अब
दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला सूत्र टिभीको सूत्र बहसमा हुनुहुन्छ। आजको यस सूत्र बहसमा हामी सदाझै एउटा विशेष कार्यक्रम र विशेष श्रृङ्खलाका साथ उपस्थित भएका छौँ। आजको यस कार्यक्रममा पछिल्लो समय घरायसी विवादमा फस्नुभएका र घरायसी अल्झनले निकै चर्चामा आउनुभएका नेपाली सिने क्षेत्रका बाघ निर्माताको रूपमा परिचित छविराज ओझासँग हामी कुरा गर्दैछौँ। छविराज ओझा यस्तो निर्माता हुनुहुन्छ जसले नेपाली सिने क्षेत्रमा निकै भेटरान कलाकारहरूलाई डेब्यू गराउनु भएको छ र भेटरान कलाकार जन्माउन सफल हुनुभएको छ। तैपनि उहाँ बारम्बार श्रीमतीहरूका कारण विवादमा तानिनुहुन्छ र विवादित बन्नुहुन्छ। अहिले पछिल्लो समय पनि उहाँ श्रीमती शिल्पा जो नायिका हुनुहुन्छ, छविराज ओझाकै मार्फत उहाँ नेपाली सिने क्षेत्रमा चम्किनु भएको थियो र शिल्पा पोखरेलसँग छविराज ओझाको विवाद उत्कर्षमा चुल्यो। त्यो पनि श्रीमती शिल्पाले छविराज ओझा विरुद्ध प्रहरी प्रशासनमा गएर उजुरी दर्ता गरेपछि यो विवाद सतहमा छत्ताछुल्ल आएको छ र केही दिन अघि मात्रै प्रहरीले यो विवाद साम्य बनाएको थियो, तैपनि विवाद साम्य भएको देखिँदैन। अहिले शिल्पा पोखरेल र छविराज ओझा सँगै हुनुहुन्न। यो बिचमा के के भयो त? आउनुहोस् दर्शकवृन्द, उनै बाघ निर्माता छविराज ओझासँग आज कुरा गरौँ। छविजी, कार्यक्रममा हार्दिक स्वागत छ।
Thank you.
अब कहाँबाट सुरु गरौँ? तपाईँ अलिकति अप्ठ्यारोमा हुनुहुन्छ, घरायसी कारण त्यो पनि, त्यो ठुलो कारण पनि होइन, श्रीमती र श्रीमानको आगो झगडा परालको आगो भन्छन्, त्यति हुँदाहुँदै पनि प्रहरी समक्ष तपाईँहरूको घटना पुग्यो। के कारण थियो र के थियो यसरी शिल्पाजीले तपाईँ विरुद्ध उजुरी दिनु?
अब त्यो चाहिँ शिल्पाजीलाई नै थाहा होला होइन। 8 गते हाम्रो बारम्बार यो सबै कुराहरू आएकै छ। 8 गते चाहिँ घरमा हामी 11:30 11 बजीतिरको हाम्रो डिस्कसबाट सुरु भयो होइन। त्यो डिस्कसबाट सुरु भइसकेपछि उहाँ र मेरो अलिकति तनाव जस्तै भनौँ न, जुन डिस्कसमा पनि भयो। अनि भएपछि हामी दुईजनै निक्लिन आँटेको थियौँ घरबाट। अनि म चाहिँ घरबाट निक्लिन्न भनेपछि उहाँलाई स्कुटीको चाबी, म स्कुटी कुदाउँछु, उहाँलाई चाबी दिएँ, तपाईँ जानुहोस् भनेर होइन। त्यसपछि उहाँ तल जानुभयो, म उहाँसँग नै।
अनि यो सामान्य झगडा पुलिस अफिससम्म पुग्यो त?
अब त्यो त अब तपाईँ होइन, त्यो त मैले भन्ने होइन नि त, यो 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 कल्पना नै, कल्पना बिना बाहेकको कुरा हो नि।
होइन होइन, उहाँले होइन, मैले भन्नु खोजेँ तपाईँ यही कारणले पुलिस अफिससम्म तपाईँ पनि पुग्नु पर्यो।
पुग्यो त म तपाईँलाई अब पुरै घटनै बताउँछु नि,
होइन, त्यहाँ पुगिसकेपछि तपाईँले माफी माग्नुभयो भन्ने कुरा पनि सञ्चार माध्यममा।
त्यही त म तपाईँलाई पुरै कहानी नै बताउँछु नि त।
हजुर हजुर,
अनि के अरे उहाँ सँगसँगै म पनि मुनि गएँ, उहाँ स्कुटी लिएर जानुभयो, म ढोका बन्द गरेर माथि आएँ होइन। माथि आएर म घरबाट निक्लिनँ। एकैपल्ट उहाँ 5 बजे आउनुभयो। 5 बजे आएर ढङढङ गर्नुभयो, म गएर ढोका खोलेँ। खोल्दाखेरि शिल्पाजी आउनुभएको रहेछ, सरासर माथि आउनुभयो, आफ्नो ब्याग निकाल्नुभयो, ब्यागमा लुगासुगा हाल्नुभयो। त्यसको 15-20 मिनट पछाडि चाहिँ बाहिरबाट फोन आयो, हाम्रो विकास रौनियारजी उहाँले टिका लगाएको दाइ हुनुहुन्थ्यो होइन, उहाँ आउनुभएको रहेछ, ढोका बन्द छ त शिल्पा भन्नुभयो होइन। अनि शिल्पाजीले म आइहालेँ दाइ भनेर सामान लिएर जानुभयो तल। ढोका खोलेपछि उहाँले त्यो सामान बोकेर लगिदिनु भयो अनि उहाँहरू जानुभयो, सक्यो। त्यहाँ अब म फेरि मुनि गएँ, मैले ढोका लगाएँ होइन। त्यस पछाडि केही खबर भएन। एकैपल्ट 22 गते
त्यो बिचमा तपाईँले श्रीमती कता गयो भनेर खोज्नुभयो?
होइन, मैले श्रीमती खोज्ने र नखोज्ने भन्दा पनि श्रीमती रिसाएर म जान्छु भनेर जानुभएको हो र दाईसँग जानुभएको जो टिका लाउने उहाँको आमा बाउले के भन्नुहुन्थ्यो भने काठमाडौँमा चाहिँ केही कतै भयो भने उहाँहरूले चाहिँ हेर्नुहुन्छ है भनेर भन्नुभएको थियो होइन। अनि उहाँको घरमा उहाँसँगै मन्दिर गएको फोटो होइन, अब करिश्माजीको पार्टीमा गएको र स्टार मल गएको पुरै त्यो सबै आइरहेको छ होइन।
होइन होइन, मैले भन्नु खोजेँ जस्तो श्रीमती गइसकेपछि एउटा श्रीमानले सामाजिक सञ्जालबाट आफ्नो श्रीमती कहाँ छ के छ भनेर फोटो हेरेर बुझ्ने कि फोन त थियो होला नि त तपाईँसँग,
होइन होइन होइन, फोन जे भए पनि उहाँ त्यहाँ गएपछि मैले अहिले अब उताबाट खबर आउला नि त, सोध्ला नि त मलाई कि शिल्पा चाहिँ झगडा गरेर आएको छ त के हो भनेर त मलाई सोध्छन् जस्तो लाग्यो नि त होइन।
त्यही पर्खेर बस्नुभएको थियो तपाईँ?
म त सोध्छन् जस्तो लाग्यो नि त।
होइन होइन, तैपनि तपाईँले हुन्छ नि माया म एउटा श्रीमती त्यस्तो माया गर्ने श्रीमतीलाई कहाँ छौ के छ,
होइन होइन, माया माया होइन होइन, माया मायाको ठाउँमा कहिले कहिले इगो पनि हुन्छ नि त। ए घर छोडेर ऊ गएको छ, घर छोडेर म गएको होइन, मेरो कुरा बुझ्नुहोस् है फेरि। घर छोडेर गएपछि कमसेकम उताबाट खबर आउला र के हो, अनि त्यसपछि डिस्कसले हाम्रो सल्भ होला भन्ने पनि त सोचिन्छ नि त।
तर त्यो बिचमा उहाँ त कानको जाली फुटेर हस्पिटल गएर हस्पिटलको रिपोर्ट लिएर सारा गर्नुभएको छ, तपाईँले त्यत्रो गर्नु
अनि अब मेरो कुरा बुझ्नुभयो। अनि तपाईँ जानुभयो, 8 गते जानुभयो, तपाईँसँग मेरो डिस्कस भयो, तपाईँसँग मेरो कुटाकुट भएको भए, मेरो कुरा सुन्नुहोस् है, भएको भए म मुनिसँगै आउँथेँ, स्कुटी चलाएर उहाँ जानुभयो होइन। त्यस पछाडि 5 बजे उहाँ आउनुभयो, एक्लै माथि मैसँग हुनुहुन्थ्यो, म त्यत्रो कुट्ने मान्छेसँग फेरि माथि किन आउनुहुन्थ्यो, तपाईँ मेरो कुरा बुझ्नुहोस् है फेरि। अनि त्यसपछि फेरि सामान लिएर जानुभयो, जाँदाखेरि अगर मैले त्यत्रो कुटेको भए दाइले आएर यो यस्तो भएछ के भयो भनेर सोध्नुहुन्थ्यो होला, त्यो पनि कुरा आएन। नआएपछि सकियो होइन, एकछिनलाई मैले भनेको। त्यसपछि उहाँ जाली फुटेको भए त्यही दिन जानुहुन्थ्यो, डक्टर कहाँ जानुहुन्थ्यो होला, भोलिपल्टै पुलिसमा जानुहुन्थ्यो होला, या मान्छेहरू खडा गर्नुहुन्थ्यो होला। मेरो कुरा है, मेरो विचारमा होइन। भएन, एकैपल्ट 22 गते हुँदाखेरि यो बिचमा 15 दिनमा उहाँ कहाँ कहाँ जानुभयो तपाईँहरू सबै मिडियालाई थाहा छ त। अब मनोकामना जानुभएको थियो, करिश्माजीकोमा जानुभएको थियो भने एउटा कान फुटेको स्थितिमा त्यसरी हिँडिन्छ होला?
होइन, त्यो त्यसरी हिँड्ने नहिँड्ने उहाँले चेकअप त डक्टर कहाँ गराइरहनु भएको थियो नियमित, उहाँको भनाइअनुसार है, हामीलाई पनि थाहा हुने कुरो त भएन।
अब त्यही त, अब त्यो त अब होइन, त्यही त। अनि त्यस पछाडि 22 गते आएपछि म गएँ पुलिस स्टेसनमा, त्यहाँ पनि कुरा आयो होइन।
अनि पुलिस स्टेसनमा गएर तपाईँले गल्ती नगरे भए माफी माग्नुपर्ने कारण के
मैले कोसँग चाहिँ माफी मागेँ तपाईँले थाहा छ?
के हो भनिदिनुहोस् त, जनतालाई प्रश्न पारिदिनुहोस् त आज।
हो, सबभन्दा पहिला बुझ्नुपर्ने कुरा हो नि त।
हो
म उहाँ सबैजना हुनुहुन्थ्यो, मैले के भने भने शिल्पाजीसँग म एक्लै कुरा गर्छु भने। त्यसपछि डिएसपी साहबसँगै हुनुहुन्थ्यो, डिएसपी साहब शिल्पाजी र म बस्यौँ। अनि मैले शिल्पाजीलाई भने, शिल्पाजी गल्ती तपाईँबाट पनि हुन्छ, मबाट पनि हुन्छ होइन, डिस्कस हुन्छ हरेक कुराहरूको। यो डिस्कसमा यत्रो सानो कुरालाई यहाँ यत्रो ठुलो बनाएर ल्याउनु भयो, ठिकै छ, यसमा मलाई केही छैन, मलाई अलिकति सानो दुःख मात्रै लागेको, हामी फिल्म इन्डस्ट्रीको मान्छे हो, फिल्म इन्डस्ट्रीमै यो कुरा राखेको भए या चित्त नबुझेको कुरा कसैलाई भनेको भए हुन्थ्यो होइन। अब जे भए पनि म श्रीमान हो, तपाईँ श्रीमती हो, अब यो कुरा सकियो, तपाईँसँग मेरो सरी I love you हो भनेर भने मैले।
होइन, तपाईँले त नियमित लामो समयदेखि नै हिंसा गरिरहनु भएको थियो अरे, उहाँको भनाइअनुसार उहाँले त के भन्नुभएको छ?
है। तर अब त्यही त उहाँको भनाइ मैले के हिंसा गरेँ त?
हो हिंसा, तपाईँ एकदमै शङ्कालु रे के, शिल्पाजीले कतै केही गरे पनि शङ्का गर्ने
होइन, एकछिन होइन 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 होइन, त्यो त अब भन्ने जे भन्दा पनि अहिले नारीले आवाज उठाउने नि यस्तै कुराहरूमा हो होइन। नभए मेरो भनाइ चाहिँ 3 वर्षदेखि त म उहाँसँग मसँगै हुनुहुन्थ्यो नि।
होइन। अनि नारीले आवाज उठाउने बल त तपाईँले दिइरहनु भएको छ, चारवटी श्रीमतीले तपाईँलाई छोडेर,
त्यो त्यस्तो शिल्पाजीको पनि दोस्रो हो नि त। उहाँ चाहिँ कसरी उहाँको चाहिँ भएन हो, आउनु होइन त, आउनु पऱ्यो नि त।
त्यो त खै त्यो त उहाँको बारेमा त कसैले बोल्दैन त। अनि तपाईँले भन्नु पऱ्यो नि त, अनि ऊ पनि त मलाई चारवटा भन्छ भने ऊ पनि त दोस्रो हो भन्नु पऱ्यो नि त।
होइन कसले भने होइन, उसले पनि त पहिला बिहा गरेको हो नि त।
अनि त्यो थापे थापे तपाईँले गरे हो उहाँलाई।
हो, अनि मैले थापेरै गरेको हो, मैले बुझेर। अब उहाँले चाहिँ नथापेकन गरेको हो त।
अनि तपाईँमाथि त ब्लेम के छ भनेपछि अगाडि तपाईँले गीताञ्जली भन्नेलाई पनि त्यस्तै, हेमा भन्ने बेला पनि त्यस्तै गर्नुभयो अरे। अनि हुँदा हुँदा यही फिल्म इन्डस्ट्रीको रेखा थापालाई पनि त गरे हो नि तपाईँले त्यस्तो।
अनि त्यो भन्नु पऱ्यो, रेखा थापालाई सोध्नु पऱ्यो यो कुरा। तपाईँले रेखा थापालाई सोध्नु पऱ्यो। अर्को अब जस्तो
होइन तपाईँले यो छ नि एउटा नारीहरूमाथि आधारित भएर चलचित्र निर्माण गर्नुहुन्छ, तपाईँको प्राय चलचित्रहरू नारी प्रधान हुन्छ नि त होइन, तर नारीहरूमाथि अन्याय गर्नुभयो भने सार्वजनिक भइरहेछ क्या यो।
होइन, सार्वजनिक मैले भनेको मैले
चारवटी श्रीमती त तपाईँले बिहे गरे हो नि,
हो न होइन भनेर त भनेकै छैन, मैले होइन भनेको छैन। तर मेरो परिस्थिति कस्तो भने मैले लभ गरुन्जेलसम्म ठिक छ, शिल्पाजीसँग पनि त 3 वर्षदेखि लभ हो नि त। त्यत्तिकै नथाहा पाइकन मेरो बारेमा नथाहा पाएर नजानिकन उहाँलाई फकाएर ल्याएको त होइन
हो रेखाजीसँग नि लभ त थियो होला नि त पहिला बिहे गर्दा, अनि लभ गर्ने ल्याउने अनि तपाईँ यो स्थितिमा पुर्याउने चाहिँ किन हो भने क्या?
थियो अनि होइन भयो होइन, 12 वर्ष सँगै बसियो नि त। रेखाजीसँग पनि त 12 वर्ष बसेको हो। 12 वर्ष पछाडि पो कुरा आएर हाम्रो त यत्रो झगडा भएन। उहाँ त
जिन्दगी चाहिँ किन बिताउन नसके क्या तपाईँले कसैसँग पनि?
होइन, अब मैले होइन, अब दुईजनालाई सोध्नु न यो कुरा, मलाई मात्रै किन सोध्ने? एउटा टायर गाडी होइन, म त तयार छु त, तपाईँ जहिले राख्नुहोस् न, म ओपन छु।
दुईजना राखौँ न त, तपाईँ र शिल्पाजीलाई सँगै राखेर गरौँ त कुरा।
होइन, म एकदम
अनि यो बिचमा शिल्पाजीले रेखाजीलाई नि भेट्नुभएछ,
भेट्नु होला, भयो होला।
रेखाजीले पनि तपाईँको बारेमा नराम्रै कुरा गर्नुभएको छ शिल्पाजीसँग।
त्यही त शिल्पा होइन, मैले भन्न खोजेको म पनि शिल्पाजीको बारेमा गएँ होला, को कसलाई भेटेँ होला, शिल्पाजीले राम्रो भन्नुभयो भन्ने त छैन होला नि त।
अनि शिल्पाजीले के तपाईँ
तर मैले भनेको अब रेखाजीले मेरो बारेमा गलत बोल्नुभयो भने रेखाजीलाई नै सोध्नु न, त्यो कुरा पनि आओस् नि त, मजा आउँछ नि त।
होइन होइन उहाँलाई त सोध होला नि त।
हो, अनि अर्काले के तपाईँले मलाई भनेको कुरा चाहिँ मन परेन, के भन्दा उसले सोध्यो अरे हो, मैले भन्न खोजेको हो, तपाईँले कसले के सोध्यो अनि त्यो कुरा मलाई नसोध्नु नि त।
अनि दुनियाँले अनि मैले तपाईँलाई मन पराउन गरेँ होइन नि त, म होइन होइन तपाईँमाथि लागेको आरोप त तपाईँले खण्डन गर्नु पऱ्यो नि त
खण्डन भनेको मैले त खण्डन के भनेको, अब नारीले कराइरहेछ बोलिरहेछ, म त्यसरी बोल्दा अहिले भर्खर तपाईँले फोन गर्नु, म इन्टरभ्यू दिन्न भने तपाईँलाई भने नि क्लियर कुरा हो भनेपछि म इन्टरभ्यू दिन गइरहेको छैन, चाहिरहेको छैन, किन बोले त्यो होइन, किन भरियासी कुरा एकपल्ट आइसक्यो, पुलिसमा गएर हामी मिलिसक्यो, त्यसपछि सबै कुरा मिडियामा आइसक्यो,
भन्नुभयो, कतै तपाईँको मिस्टेक भएर त होइन, तपाईँले गल्ती गरेको छु भनेर त होइन। हेर्नुहोस् त छविजी, यत्रो तपाईँ मैले भनिहालेँ नि बाघ निर्माता भनेर तपाईँलाई अहिले पनि चिन्छन् फिल्म इन्डस्ट्रीमा। यत्रो मान्छेको त्यो सामान्य घर झगडा पुलिससम्म पुग्दा तपाईँ कत्रो बेइज्जत भयो
अब भयो होइन, बेइज्जत भएको होइन यो त, हामी त गाली र तालीको दुइटैको भोगी हो क्या। अब तपाईँले कस्तो बुझ्नुहुन्छ भने जहाँ पनि दिन बसेर रात रातपछि दिन हुन्छ भने जस्तै अब राम्रो गर्दा गर्दै नराम्रो कहिले कहिले भयो भने त्यसमा सबै भागीदारी म हुन्न, होइन म भागीदारी हुँदैन होइन।
होइन, कहिले कहिले होइन क्या, यहाँ त सिरियल्ली भयो क्या, सिक्वेन्स भयो।
अब सिरियल त्यो तपाईँ
अब फिल्मको यस्तो हो, तपाईँहरू हो नि त फिल्मको सिक्वेन्स बनाउन बानी परे मान्छेहरूलाई यस्तो सिक्वेन्स गर्नलाई अप्ठ्यारो हुँदैन होला, तर नागरिक र जनस्तरमा त औँला त उठ्यो त। तपाईँले सामाजिक सञ्जाल हेर्नु भएको छ, चारवटी बिहा गर्ने कि त रवि कि त छवि भन्ने आएको थियो, कसरी लिनु भएको थियो यसलाई?
ठिक छ, अनि ठिक छ, ठिक छ, होइन आयो त के बिग्रियो त, नराम्रो त होइन नि त।
यो राम्रो हो यो
होइन होइन, शिल्पाजीलाई थाहा थिएन त किन आएको त मसँग, नआउँदा हुँदैन थियो।
यस
तपाईँले अहिले जसरी कुरा गरिरहनु भएको छ, तपाईँ केटी हो, तपाईँले थाहा पाउनु भएको छ भनेपछि यो तेस्रो यस्तो थियो, म फोरमा किन आउनु भन्ने पनि त हुन्थ्यो होला नि त। मैले फेरि नबुझेर मेरो पास्ट लाइफ लुकाएर या मैले नदेखाएर या नभनेर मसँग हिँड्ने डुल्ने खाने सबै भइसकेपछि 3 वर्ष पछाडि गरेको हो नि त। लज्जा खेल्यो, हवलदार सुन्तली खेल्यो, किस्मत 2 खेल्यो
हो। यहीँनिर नि छविजी, शिल्पाजीले तपाईँमाथि लगाएको आरोप के छ भने सुन्नुहोस् न, होइन म त यति बेला नि तपाईँले एउटा कुरा के बुझिदिनु पऱ्यो भने म छवि ओझाको नजिक भएर सँगै जोडेर क्वेसन सोध्ने अवस्थामा हुन्न कि।
हो। अनि होइन अब मान्छेले
यदि यहाँनिर शिल्पा हुनुहुन्छ भने म छवि ओझा भएर क्वेसन सोधिरहन्छु कि, यहाँनिर छवि ओझा भएपछि म त शिल्पाको तर्फबाट सोध्छु।
ठिक छ,
यदि तपाईँहरू दुईजनै हुनुहुन्थ्यो म दुईटैले सोध्थेँ। यति बेला त तपाईँमाथि लागेको आरोपको बारेमा मात्रै म कुरा गर्न खोजेको।
मैले बुझेँ, मैले आरोपको कुरा मैले सबै कुराहरू बुझेँ होइन।
मैले सुन्नु न, अब तपाईँले सामाजिक सञ्जालमा त्यो ट्रोललाई पनि सामान्य रूपमा लिइदिनु भयो।
हजुर
यत्रो एउटा चाहिँ हाम्रो हिन्दू संस्कारमा एउटा श्रीमान श्रीमती बिच त मिलेर बस्ने अवस्थामा तपाईँको जुन अवस्था भयो, यो अवस्थामा पनि तपाईँले सामान्य रूपमा लिइदिनुहुन्छ भने भोलि तपाईँले अर्को बिहे गर्नुभयो भने यही अवस्था नआउने अब ग्यारेन्टी के छ?
होइन, बिहा त गर्दिनँ भनेर भनि नै सकेँ मैले धेरैवटा मिडियामा, तपाईँले हेर्नुभएको छैन होला, तपाईँलाई थाहा भएन होला होइन, आइसकेको छ हेर्नु होला होइन।
ए त्यो किन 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 त्यो
होइन अब गर्दिनँ, अब 55 वर्षमा अब म शिल्पासँगै बस्ने, शिल्पासँगै हुन्छ, मिलेमा शिल्पाजीसँग, नमिलेमा म एक्लै हो।
हेर्नुहोस् त, हाम्रो संस्कारमा एनिभर्सरी भनेपछि हामी कति ठुलो रूपमा मनाउँछौँ, बर्थडे कति ठुलो रूपमा मनाउँछौँ, आज एनिभर्सरीको दिन तपाईँ यसरी बस्नुभयो, शिल्पाजी कसरी बस्नुभयो होला, जस्तो फिल्म बनाउनु थियो त्यस्तै कथा आफूले भोग्दाखेरि कस्तो अनुभव भइरहेको तपाईँलाई?
हजुर होइन, अब अनुभव भनेको त्यो परिस्थिति समयले हो क्या, सबै कुराहरू सबै खुसी हुने पनि परिस्थितिले हो, दुखी हुने पनि परिस्थितिले हो। परिस्थिति अनुसार मैले बिहान त उहाँलाई मेसेज पठाइसकेँ, मैले भने होइन, मैले पठाएँ, होइन मैले पठाएँ, मैले उहाँलाई अब जे हामीले जे कुरा थियो जसरी पुलिसमा जानुभएको थियो त्यो भयो, अब यो कुरालाई अगाडि नलानुहोस्, अब सकियो, बसौँ होइन, जिन्दगीको हरेक कुराहरूलाई कसरी अगाडि बढाउन सकिन्छ छलफल गरौँ, अगाडि बढाउँ।
के पठाउनु भयो? ह्याप्पी म्यारिज एनिभर्सरी भने उहाँले फर्काउनु भयो? होइन, यो बिचमा तपाईँले यस्तो राम्रो आज दिन पनि यस्तो जुर्या रहेछ, यो झगडा त मेरो पनि हुन्छ अरूको पनि हुन्छ, श्रीमान श्रीमतीको झगडा खासै ठुलो होइन, तर यस्तो राम्रो समय थियो नि एनिभर्सरीमा तपाईँले बोलाएर राम्रोसँग बस्या भए त आजबाट राम्रो सुरुवात पनि त हुन सक्थ्यो नि, त्यो किन नगरे त?
अनि बोलाएको हो, बोलाएको त आउनु
उमेरले त तपाईँ उहाँभन्दा धेरै पाएको हुनुहुन्छ, के फरक पर्थ्यो र भने?
अनि त्यो त मैले बोलाएँ, मैले तपाईँलाई मैले झुटै बोलेको छैन त, मैले भनेँ त, उहाँ त कहाँ हुन्छ थाहा छैन।
कहाँ हुनुहुन्छ त अहिले उहाँ? अनि खै त अनि यत्रो एनिभर्सरीको दिन आफ्नो श्रीमती कहाँ छ भन्ने श्रीमानलाई थाहा नहुने।
होइन होइन होइन, अब कसरी थाहा हुन्छ? मैले उहाँले मसँग कन्ट्याक्ट नगरेपछि मैले त गरिरहेको छु, मैले एसएमएस पठाएको छु।
अनि तपाईँले त्यो बिचमा जुन शिल्पाजी चाहिँ जुन काण्ड भयो तपाईँहरूको, तपाईँले हानेको छैन भनेर भनिरहनु भएको छ, शिल्पाजी हान्नु भएको छ भन्नुभएको छ। अब यो सिसिटिभीको फुटेज भए थाहा हुन्थ्यो, यो कसैलाई थाहा छैन। एक थरी तपाईँको पक्षमा हुनेले शिल्पाले गल्ती गर्यो भनिरहेछ, शिल्पाको पक्षमा हुनेले तपाईँले गल्ती गर्यो भनिरहेछ। त्यो के हो त्यो भगवान् जान्नु, तपाईँले पनि स्वीकार्नु नहाने भनेर होइन। मैले भन्न खोजेको कुरा के भने यत्रो बिचमा तपाईँले फिल्म लाइनका मान्छे, आफू निकटका मान्छे पठाएर शिल्पाजीलाई त बारम्बार थ्रेट दिनुभयो अरे नि त हो,
यो सब गलत कुरा हो। थ्रेट दिने मान्छे चाहिँ को, त्यस्तो किन थ्रेट दिनुभयो कसले त?
उहाँले नामै तोकेर भन्नुभएको छ। एउटा तपाईँको यही फिल्म इन्डस्ट्री, तपाईँको यो जुन फिल्म छ तपाईँको कम्पनी, यहीसँग रिलेटेड एकजना मान्छे पठाउनु भयो अरे, शिल्पाजी तपाईँको फिल्म करियर ध्वस्त हुन्छ है उहाँसँग।
है त्योसँग मलाई मतलब छैन, मैले पठाएको पनि छैन, उहाँले आफै कुरा गर्नुभयो होला, मलाई यो पनि थाहा छैन होइन।
हजुर
मैले कुनै पनि मान्छे, एकजना मान्छे पनि त्यसरी मैले फिल्म इन्डस्ट्रीमा त सबै चिन्छु नि त म, ल कसैलाई पनि मैले शिल्पाजीसँग कुरा गर्नु भनेर भनेको मेरो साथीहरू त धेरै,
हजुर हजुर। अनि शिल्पाजीले यत्रो आरोप किन लगाइरहनु भएको छ? के चाहनुहुन्छ तपाईँसँग?
मलाई के थाहा त अब यो कुरा मैले थाहा पाउनु पऱ्यो नि त।
अनि तपाईँले पुलिसमा गएको बेला भन्न सक्नुभएको थियो नि, शिल्पा तिमीले चाहेको के हो, तपाईँ के छुटेर बस्न डराएको हो शिल्पासँग?
म डराएको किन हुनु,
अनि उहाँ त डिभोर्स खोजिरहनु भएको, तपाईँ कसरी मिलाउनु भयो त यो कुरा?
अब कसरी नमिलाउनु? मैले त त्यहाँ त केही कुरा आएन यो कुरा होइन, त्यहाँभित्र भएको कुरामा त सबैजना छन्, सबैलाई सोद्धा पनि हुन्छ को को थियो भनेर होइन।
हजुर।
त्यहाँभित्र भयो र जे कुरा भयो हाम्रो डिएसपी साहब हुनुहुन्छ, त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ के कुरा भयो भनेर होइन। र अनि अब
अनि तपाईँले त्यहीँ सञ्चारकर्मीसँग एउटा कुरा गर्नुभएको थियो, 4 आनाको मुर्गीलाई 12 आनाको मसला, त्यो कसलाई भन्न खोज्नु भएको थियो, कसलाई इङ्गित गर्न खोज्नु भएको थियो?
के अनि सानो कुरालाई ठुलो बनायो हो, कसलाई होइन। अब शिल्पाजीले मात्रै एक्लै यत्रो जुन घटना भइरहेछ, 8 गते पछाडि 22 गते गएर गर्ने कुरा तपाईँ आफैलाई अचम्म लाग्ने कुरा होला, यत्रो दिनको ग्यापमा भएको छ होइन, 15 दिन पछाडि भनेपछि यसमा केही छ कि भन्ने शङ्का त लागिहाल्छ नि केही कुराहरूमा।
होइन, तपाईँले कसैलाई इङ्गित के रौनियारको बुढाबुढीलाई हो? तपाईँले विकास रौनियार र सम्झना रौनियारलाई तपाईँले भन्न खोजे हो?
होइन, मैले अब कसैलाई मैले यसलाई उसलाई भनेर भन्ने होइन कि जस अब
अनि कतै न कतै सङ्केत त थियो तपाईँको,
शिल्पाजीसँगको साथीहरू कोही हुनसक्छ होइन, जसको एउटा अब या फ्यामिली होला या कोही होला नि त, जसले चाहिँ अब यस्तो है भन्न सक्छ त्यो कुरा।
तपाईँ त्योमा शङ्का लिइरहनु भएको छ अहिले पनि।
शङ्का होइन, होला भन्ने कुरा किन?
अनि शिल्पाजीको अर्को तपाईँमाथिको एउटा गम्भीर आरोप के छ भने, मैले उहाँकै आरोपलाई लिएर गर्दैछु, शिल्पाजीले के भन्नुभयो भने जब हामी बिहे गर्नुभन्दा अगाडि उहाँले मलाई निकै माया गर्नुहुन्थ्यो होइन, बिहे गर्नुभन्दा अगाडि मलाई स्वतन्त्र जस्तै पनि थियो, म म्युजिक भिडियो पनि होइन सुन म्युजिक भिडियो नखेल भन्नुभएको थियो उहाँले, म बिहे गर्नु अगाडि म्युजिक भिडियो खेलेकै थिएन, किनभने मलाई खर्च मलाई लाउन मन लागेको, खान मन लागेको कुरा उहाँले सबै गर्नुभएको थियो।
होइन, एउटा कुरा
तर जब बिहे गर्यो, बिहे गरेको एक महिनापछि त उहाँ यस्तो परिवर्तन भइदिनु भयो, म्युजिक भिडियो खेल आफ्नो खर्च आफै गर भनेपछि म के गरौँ भन्नुभयो क्या उहाँ।
फेरि तब अब तपाईँ यहीँ यो होइन, प्रश्न के भने यो कुरा भनेको डाइरेक्टर साहब र मैले लज्जा भन्ने सिनेमा बनाउँदाखेरि उहाँ म्युजिक भिडियो खेलेर आउनुभएको थियो।
हो, यसलाई प्रश्न पारिदिनु।
त्यो बेलामा हामीले 2-3 महिना म्युजिक भिडियो नखेल्नुहोस् भन्यो है। फेरि लज्जा पछाडि उहाँले म्युजिक भिडियो कन्टिन्यू नै खेल्नुभयो र आजसम्म नै खेल्नुभएको छ। त्यो हामीले 7 गते पनि सुटिङै गरेर आउनुभएको थियो है।
ए हो, अनि यस्तो झुट कुरा शिल्पाले किन बोलिरहेको भने?
यो कन्टिन्यू हो यो सब कुराहरू। अनि अर्को कुरा त्यस पछाडि पनि फिल्महरू गरिरहनु छ, मेरो मात्रै होइन, बाहिरको सिनेमा गर्नुभएको छ। भिलेन भन्ने सिनेमा गर्दाखेरि 1 महिना बाहिर के अरे तपाईँको रौतहटमा गएर बस्नुभएको छ, पुरा युनिट छ होइन। सोध्नुहोस्, सबै फिल्महरू सुटिङ गर्न दिएको छु, पोखरामा गएर भिडियो म्युजिक गर्न जानुभएको छ, कुनै पनि फिल्म मैले रोकेको छैन।
उहाँले त के भन्नुहुन्छ, म यति तनावमा थिएँ,
यो त अब देखाउनलाई यो मेरो भन्न खोजेको के भने शिल्पाजीलाई अब डिभोर्स दिन मन छ भने यो सबै भूमिका बनाउनु भएको हो भने भूमिका किन बनाइरहनु पऱ्यो, मसँग भन्नु सकिएको नि।
अनि तपाईँहरूको झगडाको जड के हो त? झगडा त भएको हो नि, केही न केही गल्ती नभएर त पुलिस स्टेसनमा गएको।
हे बाबा, गल्ती तपाईँको घरमा डिस्कस, परिवारमा दुईजना छौँ हामी दुईजना त छौँ, अरू कोही छैन नि त घरमा त होइन।
छैन छैन,
दुईजनामा त्यो मेरो पनि अरू कोही मान्छेहरू छैनन्, उहाँको पनि कोही छैन होइन। हामी दुईजना, मेरो घरमा सासू ससुरा नन्द भन्ने पनि छैनन्, अब आफ्नो घरमा भइसकेका छन्। भनेपछि अब केही कुराहरूमा डिस्कस भयो, केही कुरा भयो भने मतलब त्यो कुरालाई ठुलो बनाइयो क्या।
तपाईँले शङ्का गरेर त हो नि है, किन उहाँले कुनै हिरोहरूसँग अरू तपाईँको आफ्नो होम प्रोडक्सनको बाहेक अरू फिल्मको हिरोहरूसँग तपाईँ बोलेकै राम्रो नरुचाउने अरे तपाईँ होइन, कसैसँग हाँसेकै नरुचाउने उहाँले भन्यो भने।
शङ्का गरेको होइन, शङ्का गरेको भए सुटिङै गर्न दिन्थ्यो होला त। तेरिका मैले भनेको शिल्पाजीलाई के सोधिदिनुहोस् भने मेरो त 4वटा फिल्म गर्नुभयो, उहाँले फिल्म त 8वटा कि 9वटा गर्नुभएको छ नि त, बाँकी सिनेमा चाहिँ कसरी गर्नुभयो सोध्नु न, मेरो भनाइ। र हरेक महिनाको 3पल्ट 4पल्ट 3टा या 4टा त महिनामा म्युजिक भिडियो गर्नुहुन्छ र म्युजिक भिडियोको जति पनि साथीहरू छन् तपाईँ यो बजारमा छवी ओझा कहिले आउँथ्यो त्यो सोध्नुहोस् एउटा, या छवी ओझाले कहिले कुरा गर्थ्यो त्यो सोध्नुहोस् एउटा होइन। र मिडियामै सोध्नुहोस् न, मैले
अनि जुन दिन तपाईँहरूको झगडा भएको थियो नि, एउटा जब फिल्म हेर्न जानु त उहाँले तपाईँसँग क्वेसन सोध्नु भएको रहेछ, त्यसैमा तपाईँ त बम हुनु पऱ्यो नि त
होइन सोध्नु भएको होइन, उहाँले सोधेको होइन। फोन आयो, हामी सँगै निक्लिन आँटेको थियौँ। फोन आउँदाखेरि उहाँले फोन जो मान्छेसँग जस्तो म बिहान हिँड्दाखेरि चाहिँ मैती देवीमा हुनुहुन्छ एकजना उहाँको साथी हो होइन, लेडिज नै हुनुहुन्छ, दोकान चलाउनुहुन्छ उहाँले। अनि उहाँ आउने सधैँ दिनभरि बस्ने चाहिँ त्यहीँ हो, जस्तो सुटिङ नहुँदाखेरि होइन। अनि मैले के भन्यो भने उहाँलाई चाहिँ तपाईँ बिना चाहिँ केही हुँदैन भनेर भन्ने बित्तिकै उहाँ यस्तरी पड्किनु भयो, यस्तरी पड्किनु भयो कि अनि मैले सोध्नु गल्ती गरेँ जस्तो लाग्यो। अनि मैले भनेँ तपाईँले त मलाई कहिले सोध्ने होइन, उहाँहरूको फोनको कन्भर्सेसनबाट चाहिँ मैले बुझ्नुपर्ने कि तपाईँ सिनेमा हेर्न जाँदै हुन्छ या बाहिर जाँदै हुन्छ भनेर होइन, यो कुरा हो।
होइन। त्यति राम्रो जोडी, सुन्नु न, तपाईँले विश्वास गरेर ट्रस्ट गरेर त 3-4 वर्ष अगाडि तपाईँसँग शिल्पाजी आयो, रेखाजीसँग त्यत्रो सम्बन्ध बिग्रेको देख्दा देख्दै पनि तपाईँलाई आएको हो नि त उहाँ त। उहाँले भन्नुहुन्छ क्या, तपाईँको यो फिल्म कम्पनीको अफिसमा आएर तपाईँको बारेमा अरूले गरेका कुरा सुन्दाखेरि उहाँलाई साँच्चीकै माया लाग्यो अरे तपाईँप्रति, एक्लो मान्छे कसले हेरचाह गरेर, रेखाले पनि छोडेर गइसकेपछि म हेर्छु नि त भन्ने टाइपले आएको मान्छे त मलाई नै यो अवस्थामा पुर्याइदिइसकेपछि म कसरी घरमा जाने भन्नुहुन्छ क्या उहाँले। के तपाईँले पहिला सुरुमा चाहिँ तारा झार्ने पछि बङ्गारा झार्ने नै गरे हो कि जस्तो
होइन, अब त्यस्तो होइन, त्यो अब एउटा कुरा भने एक दिन मैले भनेँ क्या, उहाँहरूले भन्नुहुन्छ तेरो दुईवटा रूप छ भनेर। मेरो भनाइ, मैले यो सिनेमा इन्डस्ट्रीमा 40 वर्ष भयो काम गरेको र तपाईँले 40 वर्षमा यत्रो इन्टरभ्यू लिनुभएको छ, जसले मसँग भेटेका छन् डेली मेरो एकछिन एकछिनको नाटक गरिन्छ त, नाटक भनेको एकछिन हुन्छ, 40 वर्षसम्म एउटै नाटक हुँदैन। सिनेमा इन्डस्ट्रीको सबै मान्छेलाई सोध्नुहोस्। र म जसरी यहाँ जे बोल्छु घरमा पनि त्यही बोल्ने हो, म कहीँ पनि अन्याय पनि सहन्न होइन। म लागेको कुरा यहाँ पनि अहिले कुनै कुराहरू भयो या एफडी कम्पनीमा भयो या चाहे कहीँ पनि भयो, चाहे निर्माता सङ्घमा छु होइन, मेरो कुनै कुरा भयो भने त्यहाँ डिबेट गर्ने कुरामा म डिबेट गर्छु, बुझ्नु भएन? जुन कुरामा नभए म सिनेमा इन्डस्ट्रीको मान्छे, मैले आजसम्म तल माथि गरेको कहीँ सुन्नुभएको छ? कुनै केस सुन्नुभएको छ? ल हो हो हो,
अरू कतै सुन्दैन। यो तपाईँको वैवाहिक जीवन र घरायसी जीवनमा त सधैँ तलमाथि भयो, रेखाजीसँग कसरी टुट्यो त? त्यो पनि त तपाईँकै गल्ती होला। अनि तपाईँको गल्ती मानिन्न थियो यदि शिल्पाजी तपाईँसँग मिलेर बस्न सकेको भए। अब त तपाईँमाथि त औँला उठाउने ठाउँ त देखियो त, तपाईँले मात्रै देखियो, किनभने तपाईँले
त्यो त अब होइन, मलाई मात्रै देख्नुहुन्छ जस्तो अब मैले होइन, ठिक छ, मेरो अहिले मेरो चाडा भएर यो देखियो भनेको क्या। आज शिल्पाजी 26 वर्षको हुनुहुन्छ, भोलि मेरो 55 उमेरमा त कतिजना छ होइन, होइन त्यो भन्ने होइन, त्यो त मान्छे गर्दा जस्तो अब छुटिने भयो नि त, 2बाट 3 त हुन्छ नि त, हुन्छ कि हुँदैन?
ए भनेपछि तेरो पनि हेरौँला भनेर तपाईँले शिल्पाजीले भने त्यो त हुन्छ।
अनि हुन्छ मैले भन्न खोजेको कसैलाई पनि इन्डिकेट नगर्नु, परिस्थितिले गर्छ क्या यो सबै कुराहरू, परिस्थितिले भएको हो।
अब 3बाट 4 तपाईँ ए कस्तो परिस्थिति के चाहिँ छवि ओझामाथि मात्रै आइपर्ने,
होइन त्यो होइन, सबैलाई तपाईँले अघि अरूको पनि नाम लिँदै हुनुहुन्थ्यो, यो म जस्तै बिहा गर्ने 4-5वटा सबै अरू धेरै पनि छन्।
रवि र छवि त धेरै चर्छन्।
होइन होइन, मैले भन्न खोजेको यो त परिस्थितिले चाहेर होइन क्या सर, चाहेर कसैलाई पनि इच्छा छैन कि यसरी हल्ला होस्, यो मिडियामा जाउँ, मिडियामा हल्ला होस् मेरो भन्ने चाहेको त होइन नि।
तर हेर्नुहोस् त, यो देशमा यो मुलुकमा छवि ओझाको नाम कहाँ थियो? अहिले पनि छ फिल्म लाइनमा, तर घरायसी एउटा सानो श्रीमती मिलाउन नसक्दा तपाईँको त
अब के मिलाउन नसकेर अब नमिलेपछि के गर्ने हामीले? मैले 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 प्रयास गरिरहेको छु त, मैले भने आज पनि मैले पठाएँ, आउनुहोस् बसेर डिस्कस गरौँ।
प्रयास गर्नु पर्यो नि। आज पठाएर हुन्थेन क्या, तपाईँ गए पनि के बिग्रिन्थ्यो र भनेर छविले।
होइन, कहाँ बस्नुभएको छ त्यहाँ बस्न मलाई भेट फोन त होइन, त्यो होइन,
ए बाबा, अब त श्रीमती कहाँ छ भन्ने पनि थाहा हुँदैन मान्छेलाई। तपाईँलाई रौनियारको घरमा छ भन्ने त सबै थाहा छ त, के रौनियारहरूले बिगारे हो भन्ने पनि सुनिन्छ नि हो, रौनियारको बुढाबुढीले।
थाहा छ त्यो त अब म भन्दिनँ, उहाँहरू त दाजुभाउजू हो, टिका लगाएको होइन। अब सल्लाहमा केही सल्लाह
उहाँहरूले त तपाईँले हाने भनिरहनु भएको छ त, मिडियामै आएको छ, उहाँहरूको आवाजै आएको छ।
अब उहाँले होइन, मैले बुझेँ, उहाँले त शिल्पाजीसँग हुनुहुन्छ, उहाँले त मिडियामा पनि बोल्नु भएको छ नि, मेरो त प्रोटेक्सन गर्ने नि उहाँ हो भनेर भन्नुभएको छ। भनेपछि उहाँहरूले त मेरो गल्ती या शिल्पाको गल्ती भनेर नसोधिकन खालि शिल्पाजीको पक्षमा मात्रै हुनुहुन्छ क्या। त्यो कुरालाई त मैले किनभने उहाँ शिल्पाजीको दाइ ठिकै छ नि त।
अनि शिल्पाजीको अर्को आरोप छ के, डेब्यू गर्यो भन्दैमा मनपरी गर्न पाइन्छ हो? मलाई चाहिँ उहाँले लज्जा मार्फत डेब्यू गराउनु भयो, तर के मेरो शरीर उहाँले किनेको हो म माथि मजा गर्नलाई?
भन्नुभयो, के भन्नुहुन्छ? अब त महिलाहरूमा तपाईँको माथि उजुरी पर्ला, महिलाहरूको विभिन्न समूह छन्, राज्यमा अझै जाला, के छ तपाईँको तयारी?
अब मेरो केही पनि छैन, मैले
अनि के गर्नुहुन्छ? यस्तै यस्तै सिद्धिन्छ त यो।
केही गरेकै छैन। मैले भने त अब उहाँ राजी खुसी बिहा गरेर आउनुभएको, राजी खुसी बिहा भएको हो। अब मैले के गरेँ या के गरिनँ भन्ने कुरालाई यो कुरालाई उहाँले त अलिकति पनि नसोचिकन धेरै मतलब डिपमा जाँदै हुन्छ कि म माथि।
अनि त्यत्रो समय तपाईँले बिहे गरेर त 2073 सालमा रहेछ है, अहिले त 76 भयो, 3 वर्षसम्म बिहे किन गुपचुपमा राख्यो भने?
हजुर होइन, मैले राखेको होइन, उहाँले। मैले त मिडियामा बेला बेलामा सबै ठाउँमा, जस्तो अस्ति नै फिल्मी खबर कि के अनुप भट्टराईजीको थियो, त्यहाँ मलाई सोध्नु भएको थियो, मैले बिहा गरेर बसेको हो, मसँगै बस्ने हो भनेर भने होइन। एक वर्ष अगाडिकै कुरा हो, सुन्नुहोस् मेरो कुरा। अस्ति भर्खर मैले स्ट्याटस लेखेको छु पुरा, शिल्पाजी मसँग भनेर मैले स्ट्याटसमा दुईजनाको फोटो राखेँ।
त्यो त अस्ति भर्खर भयो क्या यो, 3 वर्षसम्म किन नआएको भने?
भर्खर होइन, 3 महिना होइन, मैले त गरिरहेको छु, उहाँले नै हो। अब बिहामा फोटो खिच्ने पनि उहाँहरू नै हो, सुन्नुहोस् है, मसँग एउटा फोटो पनि छैन है, उहाँहरू नै हो, उहाँहरूले नै रोकेको छ त, उहाँहरूले नै चाहनु भएन त म के गरौँ?
उहाँको आरोप के छ भने यो बिहेको सम्बन्धमा सुन्नुहोस्, बिहे सार्वजनिक गरौँ है, सार्वजनिक गरौँ भनेर उहाँले बारम्बार भन्दा होइन, हाम्रो व्यापारमा, करियरमा, व्यवसायमा धक्का लाग्छ।
त्यस्तो काहीँ मेरो व्यापारमा धक्का लाग्दैन। बिहा गर्दा लाग्ने भए म घरमा किन लान्थेँ, मेरो आमालाई किन चिनाउँथेँ, मैले उहाँ धरानमा लिएर गएँ। मेरो कुरा भन्नु, मेरो दिदीकोमा बिहा गर्ने बित्तिकै मेरो दिदी यहाँ जोरपाटीमा हुनुहुन्छ, दिदी भिनाजुको घरमा लिएर गएँ मेरो श्रीमती भनेर। भनेपछि मेरा फ्यामिलीहरू सबैलाई मैले कसरी चिनाएँ त?
हेर्नुहोस् त छविजी, तपाईँको सारा दर्शकको सामु, तपाईँको आफन्त दिदीबहिनी इष्टमित्रको सामु त तपाईँको त इज्जतमा त धब्बा लाग्यो त। अब के गर्ने?
होइन, यसलाई धब्बा भने मैले एकदम भयङ्कर ठुलो क्राइम गरेको होइन, होइन होइन होइन, मैले सोसल होइन नि त।
अब के गर्ने? क्राइममा भनेन मैले, तपाईँको सोसल स्ट्याटस त गयो त।
श्रीमतीले अब श्रीमतीले के गर्छ, सबै चिज गर्छ, चुप लाएर के बस्नु पऱ्यो। केही चिजमा मैले प्रश्न गर्ने बित्तिकै चाहिँ त्यो ठुलो आरोप हुन्छ भने त्यसलाई मैले अब आरोपै सम्झिन्छु, के गरौँ त?
अनि तपाईँले कहाँसम्म गर्नुभयो अरे भने कसैले शिल्पाजी खेलेको फिल्ममा बोलायो भनेपछि, शिल्पाजीलाई प्रिमियरमा बोलायो भने म जस्तो यत्रो चाहिँ नि पुरानो निर्मातालाई नबोलाउने, तँलाई बोलाउनुको कारण के, यसको रस के, यसको रहस्य के भन्नु पऱ्यो नि त तपाईँले। के तपाईँलाई थाहा थिएन फिल्म लाइनमा लागेको श्रीमतीको त अनेक ठाउँमा बिके,
यो चाहिँदैन। अनि तपाईँले यो भन्नुहुन्छ कि बजारमा चाहिँ सोध्नु नि त, सबै ठाउँमा जानुभएको छ कि छैन त?
अनि जान त जानुभयो, फर्केर आउँदा के हुने हो भन्ने अवस्था अरे के।
अनि मैले होइन मैले फिल्म लाइनमा सिकाउने, मैले हिरोइन बनाउने, कन्टिन्यू सिनेमा मैले खेलाउने होइन, त्यस विषय अरू ठाउँमा जानुभएको, अरूले चाहिँ ए हिरोइन भयो भनेर होइन, त्यसरी चिनेको मान्छेलाई चाहिँ मैले रोक्छ होला त? म चाहिँ खेलाउने, अरू फिल्ममा पनि जा आउँदा भन्दा मेरै अफिसमा राखेर कुरा गराउने मान्छे पनि, जति पनि उहाँले फिल्म खेल्नुभयो, हाम्रो सम्झनाजीले पनि मलाई नै सोधेर अनामनगर लिएर मैले पठाएको, सोध्नुहोस् होइन। र अरू फिल्महरू जस्तो नमस्ते नेपालमा उहाँलाई कुरा गराउन त्यहीँ आउँथे, त्यहीँ प्रड्युसरहरू चिनेर पठाइदिने पनि हो। भनेपछि मैले चाहिँ गर्ने, अनि उहाँले चाहिँ अहिले यही कुरामा आरोप लाउने, यसले खेल्न दिएन भन्दा विश्वास लाग्छ?
तर विश्वास लाग्ने अवस्था बनाइदिनु भयो क्या तपाईँले, किनभने कि चारवटा म जोड्दैन, चारवटा जोड्दैन।
अब होइन बनाउनु, अब तपाईँले खालि त्यही चारवटा जोड्नुहुन्छ, हो, तपाईँको कुरा चाहिँ एउटै कुरा हो।
मैले के जोड्छु भने तपाईँले जुन दिन पुलिस चौकीमा गएर मैले गल्ती गरेँ भनेर तपाईँले दस्तखत गर्नुभयो नि,
मैले गल्ती गरेँ भनेर साइनै छैन। तपाईँले यही त कुरा म तपाईँहरूलाई अहिले पनि भनिरहेको छु, त्यहाँ लेखेको शब्द के थियो भन्ने कुरा थियो हो, अनि यो भन्नु पऱ्यो नि त।
के थियो भन्नु, ल भन्नुहोस् त, अब भन्नु नि त, आयो नि त कुरो।
हो, मैले भन्न खोजेको त्यहाँ शब्द के थियो भने यति गतेको निवेदन अनुसार अबदेखि एकअर्कामा झगडा नगर्ने भनेर साइन।
ए त्यति हो?
ल तपाईँले गएर हेर्दा मैले के भने तपाईँ मिडियाको मान्छे होइन, हनुमान के अरे टेकुमा गएर हेरेर आउँदा त भएन।
हजुर, ए यति कुरा हो। कुरा त के आयो भने बाहिर त छवि ओझाले सार्वजनिक रूपमा माफी मागेर सहमतिमा हस्ताक्षर गरेपछि कुरो मिल्यो भन्ने आयो।
कोही पनि छैन, होइन। अब तपाईँ गएर हेर्न सक्नुहुन्छ भनेको मैले त बारम्बार के भन्न खोजेको भने यो दुनियाँको कुरा नसुन्नुहोस्।
जनताले भनिदिनु न त, दर्शकले भनिदिनु न त।
जनतालाई तपाईँ मिडिया हो नि त, अब खोजबिन त तपाईँले गर्ने हो। छविले यति बोलो हो, तपाईँ जानुहोस् टेकुमा जानुहोस्, त्यो अस्ति सहमति के भएको थियो एकपल्ट खोलेर हेर्नुहोस्।
अनि कतिपयले के आरोप पनि लाउँछन् भने तपाईँलाई होइन, शिल्पाजीलाई, अब म यो तपाईँलाई पनि सोधेँ, शिल्पाजीले छवि ओझाको सम्पत्तिमा आँखा गाड्यो भन्नेहरू चाहिँ हो त्यो
अब मलाई चाहिँ होइन जस्तो लाग्छ, किन भन्दाखेरि अब शिल्पाजी उमेर भएको मान्छे होइन, म 55 वर्षको मान्छे, अब म उहाँलाई यो पनि थाहा छ कि मेरो घर परिवार मसँग कोही पनि छैनन्, छोराहरू पनि सबै छुटेर गएको होइन। भनेपछि म एक्लै मान्छे, अब हिजो रेखा थापाको पालामा पनि रेखा थापासँग जुन जाने बेलामा हाम्रो राम्रै सहमतिमा गएको हो होइन। अब शिल्पाजी पनि जसरी आउनुभयो त्यसरी नै कुरा गर्दा ओर्दा र जुन मसँग बस्दाखेरिको कुरा चाहिँ यत्रो नेगेटिभ त हुनुहुन्न थियो होइन। अब हुनुभयो भने मलाई थाहा भएन,
भन्नुको कारण मतलब कसैले मचाएको छ बाहिर हो?
होइन म हुनुभयो भने थाहा छैन होइन। अब त्यत्रो पैसामा लोभी चाहिँ हो जस्तो लाग्दैन, उहाँको पनि घरमा परिवारमा होइन, अब दुईवटा छोरी हुन्, सम्पत्ति राम्रै छ जस्तो लाग्छ है मलाई चाहिँ।
तपाईँ यति सकारात्मक हुनुहुन्छ अनि शिल्पाजी किन त्यति नकारात्मक त तपाईँप्रति?
अब त्यो उहाँलाई नै थाहा छ होइन, समय होइन।
होइन होला, तपाईँ यत्रो सङ्गत गर्नुभयो 3 वर्षमा, 3 दिनमा थाहा हुन्छ मान्छे, तपाईँ त्यत्रो बुझेर त बिहे गरे हो नि शिल्पाजीलाई राम्रै होला, योसँग राम्रै जाला। तर तपाईँले हेर्नु त रेखाजीसँग भर्खर बिग्रिएको थियो, अब योसँग त मिलेर जानुपर्छ भनेर त मनमा लिनु पर्थ्यो नि त। बाहिर आउने गरी यसो आगोको धुवाँ आयो नि, जसरी फुत्तायो नि बाहिर, त्यो त अब वातावरण बनाउनु
त्यो म आफै सरप्राइज छु यो कुरामा त मै सरप्राइज छु भनेको। म त एकैपल्ट होइन एकैपल्ट होइन एकैपल्ट डिएसपी कार्यालयबाट फोन आउँदाखेरि मै जिल्ला परेँ होइन।
अनि कस्तो खालको सम्बन्ध हो तपाईँहरूको भने कि एउटाले अर्कोलाई फसाउनलाई बिहे गरे हो?
अरे
अनि अब चाहिँ यो 1% साँचो हुनसक्छ यो आरोप। कतिपयले के भन्छन् भने रेखा के अरे छवि ओझा र शिल्पाले अर्को कुनै नयाँ प्रोजेक्ट गर्दै होलान् सायद फिल्म, त्यसलाई चाहिँ नि हुइम मचाउनु होला, यो नाटक गरे पनि हुन सक्छन् भन्ने के हो
होइन होइन त्यस्तो केही होइन, केही छैन होइन। मेरो तर्फबाट त्यस्तो लफडा पनि छैन, शिल्पाजीसँग गुनासो पनि छैन होइन। म शिल्पाजीसँग अझै पनि राम्रोसँग अगाडि बस्ने होला। मबाट अब हामी दुईजनामा मेरो आफ्नो एजेन्ट भएको हुनाले चाहिँ भनौँ न 50-60-70% मैले कम्प्रोमाइज गर्नु पर्ला।
हो? मैले अघिदेखि भने त्यही हो।
उहाँले 30% गर्दा पनि मलाई पुग्छ होइन। र एउटा जिन्दगीलाई अगाडि बढाउने अब कसरी जाने, अब होला कति कुराहरू मैले पनि जानी नजानी गल्ती भयो होला, कति कुराहरू उहाँबाट पनि भयो होला होइन। कसरी बोल्ने, कसरी जाने, कसरी हिँड्ने, हामी दुइटैको त हो नि।
अब के लाग्छ तपाईँलाई, मिलेर जाला जस्तो लाग्छ अब यसो सिनारियो हेर्दाखेरि?
शिल्पाजीसँग अलिकति पनि सोच्ने शक्ति र हिजोको जुन किसिमको हाम्रो वातावरण थियो, हरेक कुराहरूलाई हेरेर बसेर टेबलमा कुरा गरेर होइन, तपाईँले डिभोर्समा जाने ठिक छ मेरो भनाइ, जानुभन्दा अगाडि पनि यो यो कुरा तेरो चित्त बुझेन, अब यो यो कुरा चित्त बुझाउँ, या मेरो पनि त तिम्रो यो यो कुरा चाहिँ चित्त बुझेन, यसरी सब कम्प्रोमाइज गरौँ भन्दाखेरि त मिल्ने कुरा भएन भने त डिभोर्स दिने ठाउँ त छँदैछ नि त, मैले रोक्न सक्छु होइन?
तपाईँ पनि ओके हुनुहुन्छ? हुनै पर्यो
होइन होइन, डिभोर्स दिने ठाउँ उहाँलाई चित्त नबुझेको ठाउँ त छँदैछ नि त।
छ छ छ।
त्यो छ भने त्यहाँ जानुभन्दा अगाडि यहाँ आउनु पऱ्यो नि त।
फेरि के तपाईँहरू सर्लक्क डिभोर्स बस्न नसकेर सर्लक्क गयो भने यत्रो जनतालाई नै चाहिँ नि त्यो के नभयो, को को होलो गऱ्यो आउनुको कारण के हो कि यो?
हो, त्यो त उताबाट भयो नि त, मबाट त भएकै होइन नि।
उहाँले त ज्यानै जोखिममा पर्ने अवस्था आएपछि गऱ्यो भने चाहिँ कि तपाईँ त्यस्तो तरिकाले कुट्या हो
अब लाग्छ त तपाईँलाई म त्यस्तो आजसम्म त होइन।
के थाहा
मैले तपाईँलाई यही सोधेको, मैले त्यहाँ डिएसपी कार्यालयमा पनि के भने यो फर्स्ट टाइम म पुलिस स्टेसन आएको लाइफमा, 55 वर्षको उमेरमा आएँ म। भनेको मतलब तपाईँले
भनेपछि तपाईँलाई पनि अविस्मरणीय क्षण बन्यो यो, नमर्दासम्म नबिर्सिने।
भन्नुभयो अगाडिदेखि यस्ता गर्दै आयो, न रेखाजीसँग त्यस्तो भयो, न गीताञ्जलीजीसँग भयो होइन, अब न अगाडिको श्रीमतीसँग भएको, पुलिस स्टेसनमा जानुपर्ने स्थिति थिएन। यो पहिलोपल्ट हो होइन। उहाँलाई डिभोर्सै चाहिएको थियो भने म यसरी गरौँ न छवि भन्दा पनि मिल्थ्यो भनेको क्या मैले।
अनि तपाईँमाथि त मान्छेले के भन्छन् भने नि, फिल्म बनाउँछ, राम्रो केटी ल्याउँछ, श्रीमती बनाउने, यसको कामै यही हो पनि भन्छन्।
त्यही भएर त फिल्म नबनाएको, चुप लाएर बसेँ त 2 वर्षदेखि।
अब नबनाउने?
अब अहिले मैले के गरेको छु त 2 वर्ष म होइन गम्भीर आरोप त होइन, म सुन्नु न, हिजो त म राम्रो पनि हुन्थेँ, कपालमा कालो पनि लाउँथेँ होला, दारी पनि चिटिक्क बनाउँथेँ।
हेर्नुहोस् त कस्तो गम्भीर आरोप, फिल्म बनायो, राम्रो केटी ल्याएर खेलायो, श्रीमती बनायो
यो बनाएको त 2 वर्ष भयो नि त, तपाईँले याद गर्नु भएन?
भनेपछि तपाईँ हरेस खाइसक्नु भएको छ।
होइन होइन होइन, मैले भनेको अब त्यतातिर मेरो सोचै छैन अहिले। मलाई खास फिल्म बनाउनु होइन, होइन केटी ल्याउने पनि सोच छैन, फिल्म बनाउने पनि सोच छैन।
सोच भने केटी ल्याउने सोच नभएको कि फिल्म बनाउने? फिल्म बनाएर ल्याउनु परिहाल्छ,
होइन होइन, ल्याउनु पनि पर्दैन, किन सबै मैले फिल्म त 22वटा बनाएँ त, 22वटा स्वास्नी बनाएँ त।
तर आरोप छ छविजी।
तपाईँहरूले बुझ्ने कुरा चाहिँ के भन्दाखेरि 22वटा सिनेमा बनाए 22 होइन नि त। म एक पछि एक जसरी मेरो घर बिग्रिँदै गयो त्यसपछि त कोही न कोही साथी चाहिन्छ भनेर पो खोजेको हो त। मैले कन्टिन्यू एकैपल्ट मैले एकैपल्ट 4वटा बिहा गरेको त होइन नि त।
तर साथी नै राख्नु नसक्ने के छ तपाईँसँग त्यस्तो?
शिल्पाजी हुनुहुन्छ, म अर्को खोजिहालेको त होइन नि। यो कुरालाई गलत अर्थ लगाइन्छ। रेखाजीसँग मेरो छुट्यो, रेखाजीसँग छुटेपछि 3 वर्ष ग्याप भयो। मेरो कुरा बुझ्नु
शिल्पालाई ल्याउनले रेखासँग छुटा त होइन नि।
होइन नि, पहिले छुटेको थिएँ नि। रेखाजीसँग अंशबन्ड भएको पहिले थियो क्या, त्यस पछाडि अनि उहाँलाई
अहिले रेखाजीले केही भन्नुभयो, यो घटना घटिसक्यो, रेखाजीसँग कुरा भयो,
रेखाजीसँग यता चाहिँ भएको छैन। यो घटनाभन्दा अगाडि जस्तो 20 गते 21 22 21 गते चाहिँ 21 गते कि 22 गते नै उहाँले थाहा पाएर पहिले मलाई इन्फर्मेसन चाहिँ गर्नु, ए मैले चाहिँ होइन, उहाँले मलाई फोन गरे त तिमीहरूको झगडा परेछ हो भनेर सोध्नुभयो।
ए यसो हुँदैछ भनेर,
अँ मेरो 8 गते यस्तो परेको थियो, गएर हालिछ भनेर भन्नुभयो। ल हाले, मैले थाहा पाएर अनि त्यस पछाडि
ए त्यो रेखाजी मार्फत थाहा पाउनुभयो। तर रेखाजीले अझै माया गर्नुहुँदो रहेछ तपाईँलाई।
माया भनेको होइन, उहाँले इन्फर्मेसन दिएको के हो तिमीहरूको झगडा भएको हो भनेर सोध्नुभयो।
त्यो त कसैले कसैको चिन्ता गर्छ भने त त्यो कुरा बुझ्छ नि, अझै चिन्ता गर्नुहुँदो रहेछ नि त रेखाजी, कि फेरि सम्बन्ध सुमधुर हुँदैछ
हो अनि अब हो कसरी सुधि हुन्छ अब, त्यो खालि चाहिँदैन चाहिने कुरा गरेर तपाईँहरूले होइन।
होइन? त्यो
सोध्नु त भनेको मेरो कसैसँग पनि झगडा छैन। मेरो भनाइ के भने रेखाजीसँग पनि त छुट्टिसकेपछि शिल्पाजीसँग बिहा गरिसकेपछि पनि मेरो कुनै बेला फोनमा कुराहरू त भइरहन्छ नि।
तर यस्तो भयो क्या, रेखाजीसँग सम्बन्ध बिग्रिँदा तपाईँको यस्तो झै झगडा केही थिएन, एकदम राम्रो तरिकाले मजासँग छुटेर बस्नुभयो नि त।
हो
तर उहाँसँग त रक्तपात जस्तो स्थिति होइन, अब हानाहान कान फुटाउने होइन,
अनि होइन, उहाँले कान फुटाउने तपाईँले देख्नुभयो त मिडियामा, मैले भनेको खोइ रिपोर्ट देखा होइन, मैले रिपोर्टमा कानै नसुन्ने भयो अहिलेसम्म हिँड्नुहुन्थ्यो।
डक्टरको रिपोर्ट छ अरे नि त, डक्टरले भनेर कान सुन्ने मात्र आवाज पनि बिग्रिन्छ भनेको छ अरे, माया लाग्दैन अलिकति?
खै लाग्छ, नभएको कुरामा किन लाग्ने हो?
अनि लिएर औषधि गर्नुपर्छ, उपचार गर्नुपर्छ, खै त नि
त्यो त उहाँले गरिसके भन्नुभएको छ नि त, तपाईँहरूको कुरा होइन, उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ त्यसो भन्नुभयो, तर केही देखाउनु भएको छैन नि त।
त्यसो त पिटिया रहेछ नि त तपाईँले, अनि
होइन, मैले भनेको हो कुरा चाहिँ तपाईँले त कहाँ बुझ्नु पऱ्यो भने 8 गते भएको घटना 22 गते जाने बित्तिकै बिचमा मैले भने नि त्यस्तो भएको मान्छे, सोच्नै नसक्ने मान्छे, कानै फुटेको मान्छे मन्दिर जानुभएको थियो, पार्टीमा जानुभएको थियो, स्टार महलमा हुनुहुन्थ्यो भने लाग्छ तपाईँलाई?
गरिसकेँ भनिसकेपछि होइन होइन, मैले त उहाँलाई कानै फुट्यो भनेर मैले त पुष्टि गर्ने होइन, मेरो काम पनि होइन, तर उहाँले भनेको कुराहरू मैले तपाईँसँग
होइन। अब हो त, उहाँले त के के भन्नुभयो सबै कुरा त मैले कसरी पुष्टि गर्ने होइन?
अब अन्तिममा उहाँको बारेमा सोधौँ, अनि तपाईँको आउने प्रोजेक्टको बारेमा कुरा गरौँला। अब के हुन्छ त?
होइन, मैले त शिल्पाजीसँग भनिहालेँ, शिल्पाजीलाई मैले अस्ति त्यहीँ पनि डिएसपी साहबको अगाडि पनि भनेँ, शिल्पाजी यो दुनियाँको कुरा अरू कुरा यताउति नसम्झिनुहोस् होइन, तपाईँलाई आफूलाई पनि विश्लेषण गरौँ, म पनि आफ्नोलाई विश्लेषण गर्छु होइन। मैले गर्नुपर्ने कम्प्रोमाइज तपाईँभन्दा बढी नै हुन्छ होइन, र यो श्रीमान श्रीमतीको झगडा परालको आगो जस्तै हो। अब यसलाई कसरी अगाडि बढ्ने, कसरी जाने त्यतातिर सोचौँ होइन। अरू तपाईँलाई चाहिँ होइन, मैले जहिले पनि तपाईँलाई welcome छ मेरो घर होइन, त्यसमा प्रब्लम छैन।
तपाईँलाई मिल्ला जस्तो लाग्छ कि छुटिएला
र मैले पनि अझै अब यो घटना पछाडि धेरै कुरा पनि बुझेको छु, धेरै कुरा पनि बुझेँ होइन।
यो उहाँको बारेमा?
मैले यो घटनाले गर्दा पनि मान्छेले धेरै कुरा पनि त थाहा हुन्छ नि त होइन।
ए आफूले लेसन सिक्नुभयो, लेसन
हरेक कुराहरू कति कुराहरू देखे पनि, कति कुराहरू बोल्ने मन लागे पनि नबोल्दा पनि हुने रहेछ अब होइन, किनभने होइन बुढो पनि भइयो, धेरै पाठ पनि सिकियो होइन।
धेरै पाठ सिक, अब त बुढो पनि भइयो भन्ने पनि भयो होला।
अब
अब एक्लै बस्ने रेखा के यदि शिल्पाजीले छोड्नुभयो भने,
म एक्लै नै हो, म यो
अनि शिल्पाजीले नल्याउँदै अगाडिदेखि एक्लै बस्यो भए त आज यो झमेला बेहोर्नै पर्थेन।
गल्ती भइहाल्यो नि त, गल्ती त मान्छेबाटै हुन्छ नि त। जो हिँड्छ त्यही, तपाईँ जो हिँड्छ त्यही लड्छ, नहिँड्ने मान्छे त लड्दैन नि।
भन्नुको मतलब शिल्पालाई ल्याउनु गल्ती भयो भन्ने स्वीकार्नुभयो।
मैले त्यो कुरा भनेकै होइन कि मैले भनेको बिहा गर्नु नै मेरो गल्ती हो नि त। 1 देखि 4सम्म आइपुग्दाखेरि गल्ती भयो क्या लाइफमा
ए एउटा मात्रै सुरु हेमासँग मात्रै बस्नु पर्थ्यो।
होइन। माथि अगाडिदेखि नै मैले गर्दै नगरेको भए पनि हुने रहेछ नि त होइन।
अब यो उमेरमा आएर महसुस गरेर त के काम भयो र भने।
अब के गर्ने त, भइहाल्यो नि। अब जहाँ भए पनि त जहाँ जतिखेर जहिले भए पनि महसुस गर्नु भनेको ठुलो कुरा हो।
अब हाम्रो सूत्र टिमको आज तपाईँलाई चाहिँ यो एनिभर्सरीको पनि शुभकामना पनि छ। अब तपाईँहरूको वैवाहिक जीवन फेरि गाँसियोस्, सुमधुर बनोस्। र अब अलिकति फरक प्रसङ्गमा जाउँ, यो हामी धेरै कुरा गऱ्यौँ, यो बारेमा बजार पनि तातेको छ, धेरैले पनि कुरा गरिसके। अब तपाईँको नयाँ प्रोजेक्ट के आउँदैछ फिल्ममा?
छैन, अहिले मैले फिल्म बनाउँछु भनेर सोचै गरेको थिएन। मैले तपाईँलाई अघि पनि भनेँ होइन, बिचमा अहिले मैले खास अहिले बजारको माहौल एक भन्नुको मतलब अहिले अब पहिला मैले बनाउने सिनेमा इन्डस्ट्रीमा जुन 50, 60, 70 लाखमा हामी सिनेमा बनाउँथ्यौँ, त्यो बेलामा 50वटा सिनेमा बन्थ्यो होइन, र 10वटा फ्लप हुन्थ्यो, 40वटाले पैसा उठाउँथ्यो। अहिले 100वटाभन्दा माथि फिल्म बनेको छ, 10वटाले पनि मरेर पैसा निकालेको छ, एक दुईवटाले नाफा कमाएको छ, भयङ्कर देखिएको छ होइन इन्डस्ट्री। भनेपछि अब यो अहिले फिल्म बनाउँदाखेरि 1.5 देखि 2 करोड रुपियाँ अलिक राम्रो सिनेमा बनाउन पैसा लाग्छ
के उपयुक्त हिरोइन नभेटेर हो?
होइन। अनि तर अहिले यो स्थितिमा मलाई अलिक समय ठिक छैन कि जस्तो लागेको हो।
नैराश्यता नै हो फिल्मप्रति, जीवनप्रति?
अनि यस्तो हो जीवनप्रति नि होइन। म अब एक त एज फ्याक्टरले पनि कस्तो भन्दा जुन पहिला म दौडधुप कुद्ने दौडिने यो गर्ने सिनेमा बनाऊ भनेर जुन एक सिनेमा बनाइसकेपछि अर्को सिनेमा बनाइहाल्छु भनेर जुन एउटा जोस जाँगर होइन, पैसा खोज्ने यहाँ खोज्ने उहाँ गर्ने यहाँबाट सापट लिउँ भन्ने हुन्थ्यो नि, अब अलिअलि डर लाग्न थालेछ। किनभने केहीजना सिनेमा गइहाल्यो भने त साफै हुन्छ भन्ने
अहिले के गरेर दिन बिताउनुहुन्छ त, केमा व्यस्त हुनुहुन्छ अहिले पछिल्लो समय?
होइन। व्यस्त भनेको त जस्तो कहिले कहिले यहाँ आइन्छ होइन, अनि नभए एफडीमा गइन्छ, साथीभाइहरू हुन्छ हाम्रो डिस्ट्रिब्युसन कम्पनी एफडी।
भनेपछि अहिले तत्कालै भनेपछि 1-2 वर्षसम्म तपाईँको फिल्म दर्शकले हेर्न पाउन्नन्। मङ्गलम पछि तपाईँको छैन नि त,
मैले मङ्गलम रिलिज गरेको चाहिँ 1.5 वर्ष भयो होइन, अब बनाएको 1 वर्ष भने 2.5 वर्षदेखि मैले त्यो सिनेमा बाहेक अरू सिनेमा काम गरेको छैन।
होमवर्क पनि केही गर्नु भएको छैन, कथा
मैले खास केही गरेको छैन। सुनाउने साथीहरू आइरहनुहुन्छ, सुनाइरहनुहुन्छ। अघि पनि एउटा हाम्रो साथी आउनुभएको थियो, राइटर साथी, उहाँले के भन्नु भने मैले एउटा यस्तो सब्जेक्ट बनाएको छु सुन्नुहोस् न भन्नुहुन्छ। अब सुन्न त सुनिदिन्छु होइन, तर मैले के भन्छु भने
दिलदेखि मन खोलेर तपाईँले अहिले
अहिले अब म यो सब सिनेमा बनाउनेमा अलिकति सोच छैन, बनाउनु चाहिँ बनाउँछु। अब 40 वर्ष त यही लाइनमा छिरेको छु, मेरो रग रगमा सिनेमै छ होइन। घरमा गएर अहिले पनि सिनेमा हेर्छु दुईवटा तिनवटा जस विदेशी सिनेमाहरू होइन। अब तर अहिले तत्कालै सिनेमा बनाइहाल्ने स्थिति चाहिँ मैले देखेको छैन।
अहिले के श्रीमान श्रीमतीको झगडाले जनताले नपत्याउलान् भनेर हो कि के हो?
नै होइन, त्यो त 2 वर्षदेखि नबनाएको त अहिले भर्खरको कुरा होइन नि त। मैले 2 वर्षदेखि सिनेमै बनाएको छैन होइन। यसमा अब श्रीमान श्रीमतीको झगडाले सिनेमा नबनाएको भन्ने त होइन।
अनि अन्त्यमा अब हाम्रो यो सूत्र टिभी मार्फत शिल्पाजीले केही भन्नु छ?
हजुर, अब दर्शकलाई पनि भन्नुपऱ्यो, सूत्र टिभी मार्फत चाहिँ अब जस्तो शिल्पाजीलाई नै म आज भन्न चाहन्छु, ह्याप्पी एनिभर्सरी होइन। अब हाम्रो जिन्दगीमा जस्तो यो तेस्रो वर्ष लाग्यो र अब साना यो 3 वर्षको दौरानमा मिठा नमिठा हरेक कुराहरू भए घरमा सँगै बसेपछि अब कस्तो भने लभ गर्नु र फ्यामिली बनाउनुमा फरक त हुन्छ, यो डेफिनेटली हो, सबैको घरमा त्यही नै हुन्छ, संसारमै अहिले लभ गर्ने छन् होइन। तर के भन्दाखेरि लभ गरे जस्तो सधैँ त्यही खोजेर न मैले पाउँछु न तपाईँले पाउनुहुन्छ होइन। घरमा आइसकेपछि फ्यामिली, घर, परिवार यो सबै कुराहरू हुन्छ। अब यसमा कति चित्त बुझाउन सकिन्छ, कति चित्त बुझाउन सकिँदैन, कति धेरै गल्ती मेरोबाट भयो होला, थोरै गल्ती तपाईँकोबाट भयो होला। अब यो सब कुराहरूलाई बिर्सेर फेरि अगाडि राम्रोसँग भनौँ न जिन्दगी लिएर जान पाए राम्रो हुन्थ्यो।
हस् त छविजी, अत्यन्तै व्यस्तताको बावजुद र अहिले यो तपाईँ जुन पीडामा हुनुहुन्छ, पीडा भनौँ नि, श्रीमती एकतिर हुनुहुन्छ, तपाईँ एकतिर हुनुहुन्छ, सँगै बसेर एनिभर्सरी मनाउन नपाएको दुःखद क्षणमा हुनुहुन्छ, दुःखदै हो नि यो।
हजुर,
यस्तो अवस्थामा पनि हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
thank you sir, thank you.